अब सकिँदैछ है मेरो पाला आयो। फेरि पनि यहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। संयुक्त राष्ट्रवादी नागरिक आन्दोलनको यो खबरदारी सभाको प्रमुख अतिथि हाम्रो प्राध्यापक डाक्टर रत्नकमल वैद्यज्यू हुनुहुन्थ्यो। उहाँ स्वास्थ्यले साथ नदिँदा नदिँदै पनि म यो खबरदारी सभाको कमान्डिङ गर्न सक्छु भनेर आउनुभयो र हाम्रो माझ बसेर 10-15 मिनट बोलेर जानुभयो। उहाँलाई धेरै धेरै सलाम। र 11 बजेदेखि अहिले ठ्याक्कै 4 बज्दैछ, करिब करिब ठ्याक्कै 5 घन्टा निरन्तर यो कार्यक्रम सफल पार्न यसरी विभिन्न ठाउँबाट आउनु भएर निरन्तर उभिएर सुनिदिनु भएकोमा यहाँहरू सबैलाई मुरी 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 धन्यवाद त मैले भन्नै पर्छ। तर यो कार्यक्रम सक्नुभन्दा अगाडि मैले के समीक्षा त गर्नै पर्ला, होइन? नभए अध्यक्षज्यू अथवा सभापतिज्यूले उभिनु भयो, केही बोल्नु भएन, खै केही आउँदैन आउँदो रहेछ, के अरे कस्तो सभापति बनाइदिएको पनि भन्ला नि। फेरि बोल्नु फेरि समय पनि छैन, यत्रो 5 घन्टा उभिसक्नुभयो यहाँहरू, होइन? धेरै समय लिनु पनि मिलेन, थोरै समयमा धेरै कुरा गर्न पनि भ्याइँदैन। तथापि म 2 मिनट 3 मिनट यहाँको समय लिन चाहन्छु। धैर्यतापूर्वक बसिदिनु हुन म अनुरोध गर्छु। र अन्तमा एकदमै ज्येष्ठ कुराहरू मात्रै म राख्छु। हाम्रा आजका वक्ता साथीहरू जो हुनुहुन्थ्यो, यहाँले प्रत्यक्ष देख्नुभयो। हाम्रा वरिष्ठ अधिवक्ता साथीहरू हुनुहुन्थ्यो, ध्रुव श्रेष्ठ, बालकृष्ण न्यौपाने, स्वागत नेपालले यहाँ तहल्का मचाएर जानुभयो, होइन? त्यस्तै हाम्रा चाहिँ नि युवा साथीहरू पनि हुनुहुन्छ, होइन? उहाँले पनि एकदम जोरदार भाषण गरेर जानुभयो, सबैको मनमा जोस र जागर, होइन, जगाएर जानुभयो, सबैले ताली मार्नुभयो। हाम्रो सबै एकबद्धता छ, हाम्रो प्रतिबद्धता छ भन्ने कुरा यहाँले सबैले जनाउनु भयो। यसको निम्ति पनि यहाँ सबैलाई म फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु। र मात्र मैले यहाँ आजको यो सभालाई विसर्जन गर्नुभन्दा अगाडि दुई शब्द राख्न के चाहेँ भने, अहिलेको जो सरकार हो, ओली सरकारै भनौँ, हुन त नाउँ नतोक्नु भन्नुहुन्थ्यो मेरो साथीहरूले, होइन? व्यक्तिको नाउँ नतोक्नु भन्थ्यो, तर सरकार उहाँकै हो, उहाँलाई त भन्नै पर्यो। ओली सरकारको अकर्मण्यता, ओली सरकारको भ्रष्टाचारको नियतिहरू, गठबन्धनका यी स्वार्थ लोलुपताका चाहिँ कारणहरू, जसले गर्दा देश आर्थिक महासङ्कट र राजनीतिक अस्थिरतामा पुर्याएको कुरा जाहेरै छ। हजारौँ युवा विदेशिनु परेको तथ्य पनि यहाँहरूलाई थाहै छ, मैले भन्नु नै पर्दैन। ती विदेश जानेका छोराछोरी के होलान्, घरमा बुढाबुढी के होला, आमा बाउ के होलान्, बालबच्चाको अवस्था के होला, त्यो पनि यहाँलाई थाहै छ, मैले भन्नु पर्दैन। र यहाँ मानव तस्करीदेखि लिएर सुन तस्करीदेखि लिएर नुन तस्करीदेखि लिएर लाउड के अरे तिनी white body, narrow body, Lauda, Dhamija, China chase air, Sudan घोटाला, ओम्नी, यो के भन्छ नि बाँसबारी साला जुत्ता, यतातिरको चाहिँ बाल मन्दिर आदि त कति कति भन्नु पर्दैन। अझ भर्खर भर्खरको चाहिँ गिरिबन्दी टिस्टेको कुरा जिउँदैछ। यी तमाम कुराहरूका मतियारहरू राज्यमा बसेर हाम्रै खुन पसिनाबाट सञ्चित गरेका पैसाहरूको मोज मस्ती गरेर लुट्ने काम भइरहेको छ, जनता मार्ने काम भइरहेकै छ। त्यसो हुनाले यो कालो गणतन्त्र अथवा सङ्घीय गणतन्त्र भन्छ हो कि, यो कालो गणतन्त्रलाई नफालिकन, यो सरकारलाई परिवर्तन नफालिकन जनताले सुख शान्ति र समृद्धि पाउन सक्दै सक्दैन भन्ने कुरा सबैलाई थाहा छ, होइन त? हो, हामी त्यसैका निम्ति आज मेचीदेखि महाकालीदेखि हाम्रा दाजुभाइ दिदीबहिनीहरू मधेसबाट मैले थुप्रै मान्छे देखेँ, बारा पर्सा रौतहट महोत्तरी सर्लाही धनुषासम्मका चाहिँ नि मधेसी समुदायको चेलीबेटीहरू हिजो बेलुका आइपुग्नु भयो। उहाँहरू त्यति टाढाबाट आउनुभयो, यत्रो दिन बस्नु, एक दुई वर्ष बस्नुभयो, अब फेरि जानुपर्ने होला। उहाँहरू पनि आउनुभयो। किन आउनुभयो त भन्दा हामी सबैले सहयोग गर्यौँ भने, हामी सबैले बल गर्यौँ भने यो कालो गणतन्त्रलाई फाल्न सक्छौँ, ओली सरकार भट्ट सरकारलाई फाल्न सक्छौँ र हामी जनताले चाहेको सुख समृद्धि र समतामूलक न्याय पाउने खालको सरकार व्यवस्था हामी ल्याउन सक्छौँ, जसले हामी जानै पर्छ भनेर उहाँहरू चाहिँ नि प्रतिबद्ध साथ आउनुभयो। उहाँहरूलाई पनि धेरै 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 धन्यवाद भन्न चाहन्छु। र अन्तमा यो सरकार भनिन्छ बाहिर बोक्रो भित्र खोक्रो भइसकेको सरकार हो। आज नै त भोलि, भोलि त पर्सि ढल्छ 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 र ढल्ने काम हामी नै गर्छौँ। यो आन्दोलन सुरु गरिसकेका छौँ, यो निरन्तर अगाडि बढ्नेछ। यहाँहरूले यही व्यवस्था फाल्नको निमित्त यत्रो चाहिँ नि दुःखको साथ बाहिर आउनुभयो र हाम्रो कार्यक्रम पनि हेर्नुभयो, सफल पार्नुभयो। यसको निमित्त फेरि पनि यहाँहरूलाई धन्यवाद भन्दै अब भोलि पर्सि कसरी जाने भन्ने विषयको हामी छलफल गर्दैछौँ। किनभने हाम्रो चाहिँ नि यो नागरिक बचाउको महाअभियानका महानायक दुर्गा प्रसाईज्यूलाई थुनेको यहाँलाई जगजाहेर थाहा छँदैछ। अहिले मान्छे भागाभाग उहाँका मान्छेहरू चाहिँ कम्बोडियामा खुलिसक्यो पोल। अब के हुने हो? केपी ओली जेल जाने बेर छैन, कसरी बचाउन सकिन्छ, त्यहाँको प्रमाणको नष्ट गर्न सकिन्छ भनेर यहाँको मान्छे लर्को लागेको छ कम्बोडिया। यदि गल्ती नभए किन जानु पर्थ्यो, किन भाग्नु पर्थ्यो, किन कुद्नु पर्थ्यो? होइन, उहाँ जाँदैछन्। यसरी चाहिँ रवि लामिछाने, दुर्गा प्रसाई, बालेन यस्ता यस्ता चाहिँ टक्कर दिँदै जुत्दै यी सिधा सादा जनता र जनताका र देशका निम्ति लड्ने लडाकु देशप्रेमीहरूलाई कसरी तह लाउन सकिन्छ भन्ने खुरापाती दिमाग लगाउने केपी ओली नै हो। त्यो व्यक्ति नलखेटी हुँदैन। लखेट्ने हामी यहाँ जम्मा भएका छौँ र लखेट्छौँ, लखेट्छौँ, लखेट्छौँ। हामीले सुरु गरिसकेका छौँ। र अब हाम्रो भोलि काम के हुन्छ भन्ने विषयमा चाहिँ अहिले हाम्रो चाहिँ यो साथीहरू सल्लाह गर्दैछौँ के गर्ने। हाम्रो चाहिँ नि महानायक अथवा चाहिँ नि दुर्गा प्रसाईज्यू जेल त नभनौँ तर हिरासतमा त हुनुहुन्छ नि, स्वतन्त्र हुनुहुन्न। एक त स्वास्थ्यले पनि उहाँ कमजोर हुनुहुन्छ, क्यान्सर पीडित हुनुहुन्छ, कसरी उपचार गर्ने भन्ने विषय त्यहाँ पनि चिन्ता छ हामीलाई, होइन। यस कारण चाहिँ नि उहाँसँग पनि केही राशिलाई लिने र हामीले यसलाई कुन रूपमा लाने, अब अझ सशक्त ढङ्गले लाने हो अथवा दुई दिन रेस्ट गर्ने हो, के गर्ने हो भन्ने विषयमा गहन छलफल गर्नुपर्ने भएकोले हाम्रो यो कार्यक्रम सकिसकेपछि हामी फेरि एक डेढ घन्टा हामी बस्छौँ, छलफल गर्छौँ र जे निर्णय हुन्छ हामी तुरन्तै चाहिँ विभिन्न मिडिया मार्फत हामी चाहिँ यहाँलाई जानकारी गराउने बाचा गर्दछौँ। र अन्तमा यसरी यहाँ उभिएर हाम्रो कार्यक्रम सफल पार्नु हुने यहाँ सबैलाई धन्यवाद। त्यसै गरी हाम्रा सुरक्षाकर्मी दाजुभाइहरूले यस कार्यक्रम सफल पार्न जति सुरक्षा प्रदान गर्नुभयो, सुरक्षाकर्मी दाजुभाइहरूले पनि सबैले धन्यवाद भन्दै अन्तिममा म यहाँलाई एक दुईवटा नारा लगाउँछु, सबैले साथ दिनुहोला, हुन्छ? Okay, thank you. नागरिक के हो यो? नागरिक अभियान खबरदारी घोषणा सभा सफल पारौँ, सफल पारौँ, सफल। नागरिक संयुक्त नागरिक अभियान सफल पारौँ, सफल पारौँ, सफल पारौँ। हो कि?